हेलो साथीहरू, तपाईले संसारकै उत्कृष्ट सिनेमाहरू हेर्न छुटाउनु भएको छ भनेदेखि टेन्सन नलिनुहोस्, किनकि म सिनेमा बाचक संसारकै उत्कृष्ट सिनेमाहरू वाचन गरेर तपाईहरूलाई सुनाउने गर्दछु। यसै क्रममा सन् 2006 मा रिलिज भएको political war thriller movie Blood डायमन्डको कथा लिएर आज उपस्थित भएको छु। यो एक सत्य घटनामा आधारित कथा हो। यो कथा हो पश्चिम अफ्रिकामा रहेको एउटा सानो देश सिएरा लियोनको। सन् 1979 को यो कथामा गृह युद्ध देखाइएको छ। त्यही गृह युद्धका कारण यहाँ स्थानीयवासीहरूले एउटा बागी सङ्गठन बनाएका छन् र त्यो सङ्गठनको नाम हो RUF, यानि कि रिभोल्युसनरी युनाइटेड फ्रन्ट। कथाको सुरुवातमा माझी सोलोमन भ्यान्डीको घरभित्रको दृश्य देखाइन्छ, जो आफ्नो दुई बच्चा र श्रीमतीसँग सिएरा लियोनको एउटा सानो गाउँ सिङ्गेमा बस्छन्। अचानक RUF का बागीहरूले त्यस गाउँमा हमला गर्छन् र अन्धधुन्ध गोली चलाएर धेरैलाई मारिदिन्छन्। हट्टाकट्टाहरूलाई चाहिँ बन्दी बनाएर लिएर जान्छन् र कमजोरहरूको हात काटिदिन्छन्, आउने चुनावमा कसैले पनि भोट नखसालुन् भनेर। हट्टाकट्टाहरूलाई हिरा खानीमा हिरा उत्खननको लागि दलाइन्छ। सोलोमन भ्यान्डीको परिवार भाग्न सफल हुन्छ, तर सोलोमन समातिन्छ र उसलाई पनि हिरा खानीमा हिरा उत्खननको लागि लगिन्छ, जहाँ उनीहरू हिरालाई माटोबाट खनेर निकाल्ने गर्दछन्। कसैले हिरा चोर्ने कोसिस गर्यो भने उसलाई सिधै मारिदिन्छन्, किनकि क्याप्टेन पोइजनको निगरानीमा कोही पनि हिरा चोर्न सक्दैन। त्यही RUF को क्याम्पमा एउटा मान्छे आउँछ जसको नाम हो ड्यानी आर्चर। ड्यानी पहिले सेनामा थियो र अहिले RUF लाई हतियार आपूर्ति गर्छ। हतियार दिएर उनीहरूसँग हिरा लिन्छ। एक दिन ड्यानी भेडाको छालाभित्र लुकाएर हिराको तस्करी गर्ने क्रममा पश्चिम अफ्रिकाकै अर्को देश लाइबेरिया लाँदै हुन्छ। उसलाई लाइबेरियाको सेनाले समात्छ र जेलमा जाकिदिन्छन् र सबै हिराहरू जफत गरिदिन्छन्। उता हिरा उत्खनन गर्ने क्रममा सोलोमन भ्यान्डीले एउटा ठूलो गुलाबी हिरा फेला पार्छ। त्यसको मूल्य करोडौं डलर हुन सक्ने अनुमान लगाउँदै टोयलेट जाने बहानामा त्यसलाई लुकाउन जान्छ। तर क्याप्टेन पोइजनले सोलोमनमाथि शङ्का गर्छ र उसले सोलोमनलाई हिरा लुकाउँदै गरेको देख्छ। क्याप्टेन पोइजन सोलोमनलाई बन्दुक ताक्दै हुन्छ। त्यत्तिकैमा सेनाले त्यहाँ आक्रमण गर्छन्, जसमा उनीहरूका धेरैभन्दा धेरै बागी मारिन्छन् र क्याप्टेन पोइजनको एउटा आँखा पनि फुट्छ। बाँकी बचेकाहरूलाई समातेर जेलमा हालिन्छ, तर आफू समातिनुभन्दा पहिला सोलोमनले त्यो हिरालाई माटोमा गाडिदिएको छ। जेलमा क्याप्टेन पोइजन पनि सँगै छ। क्याप्टेन पोइजन सोलोमनलाई हिराको बारेमा सोध्छ। सोलोमनसँग ठूलो गुलाबी हिरा छ र जसले मलाई त्यो हिरा ल्याएर दिन्छ त्यसलाई म $1000 दिन्छु भन्दै ठूलो स्वरले भन्छ। तर सोलोमन आफूलाई हिराको बारेमा केही थाहा नभएको कुरा गर्छ। ड्यानी आर्चर पनि त्यही कारागारमा छ। ऊ क्याप्टेन र सोलोमनको बीचको कुराकानी सुनिरहेको हुन्छ र हिरा सोलोमनसँग साँच्चै हुन सक्ने अनुमान लगाउँछ। केही समयपछि ड्यानी आर्चर जेलबाट रिहा हुन्छ र आफ्नो जनसम्पर्क राम्रो भएको कारण सोलोमन भ्यान्डीलाई पनि जेलबाट निकाल्छ। रिहा भएपछि ड्यानी एउटा मार्केटमा बन्दुक किन्न जान्छ। त्यहाँको हालत यस्तो छ कि जुनसुकै बेला पनि बन्दुकको आवश्यकता पर्न सक्छ। अब ड्यानी यहाँ म्याडी बावनलाई भेट्छ। उसँग ड्यानी धेरै बेरसम्म कुरा गर्छ र जब ड्यानीले थाहा पाउँछ कि म्याडी पत्रकार हो भनेर ऊ त्यहाँबाट निस्केर जान्छ। म्याडी ड्यानीलाई पछ्याउँदै हिराको बारेमा कोट्याउन खोज्छे र ब्लड डायमन्ड बजारको बारेमा सोध्न खोज्छे, तर ड्यानी पन्छिन्छ। उता सोलोमन आफ्नो परिवारलाई खोज्दै रिफ्युजी क्याम्पमा जान्छ, तर उसको परिवारको बारेमा केही पत्ता लाग्दैन। अर्कोतर्फ RUFहरू गाउँ गाउँमा आक्रमण गर्दैछन् र साना बच्चाहरूलाई आफूसँग लिएर जाँदैछन्। त्यही क्रममा सोलोमनको छोरो दियालाई पनि RUFले लिएर जान्छ। RUF साना साना बच्चाहरूलाई बन्दुक चलाउन र आर्मी र पुलिससँग लड्न सिकाउँछ ताकि यो गृहयुद्धमा उनीहरूलाई प्रयोग गर्न सकुन्।
कोर्नेल कोट्जी, जसलाई ड्यानी आर्चरले हिरा आपूर्ति गर्थ्यो, ऊ ड्यानीलाई केप टाउन बोलाउँछ र लाइबेरियामा ड्यानी समातिएपछि आफूलाई धेरै ठुलो नोक्सानी बेहोर्नु परेको कुरा ड्यानीलाई भन्छ र त्यो नोक्सानीको भरपाई गर्न त्यो गुलाबी हिरा आफूलाई चाहिने भन्दै ड्यानीलाई भन्छ। ड्यानीले त्यो हिरा आफैले बेचेर अफ्रिका छोड्ने योजना बनाएको थियो, तर अब ड्यानीले कोर्नेल कोट्जीलाई त्यो हिरा दिनै पर्छ, किनकि ड्यानी कोर्नेलको विरुद्ध जान सक्दैन। अब ड्यानी सिएरा लियोन फर्केर आउँछ र सोलोमनलाई भेट्छ। हिरा दिने भए उसको परिवारसँग भेटाइदिने शर्त राख्छ। पहिले त सोलोमन मान्दैन, तर पछि परिवारको खातिर राजी हुन्छ। त्यति नै खेर त्यहाँ पनि आरयुएफ को हमला हुन्छ, भागाभाग हुन्छ। दुवैजना आफूलाई बचाउँदै एउटा घरमा लुक्छन्, जहाँ पहिलेदेखि नै धेरै मान्छेहरू हुन्छन् र राति त्यहाँबाट निस्किन्छन्। त्यहाँबाट निस्केर ड्यानी र सोलोमन एउटा शिविर क्याम्पमा जान्छन्। त्यहाँ म्याडी बावन पत्रकार हुन्छ। म्याडीलाई ड्यानी सोलोमनलाई उसको परिवारसँग भेटाएर उसको मद्दत गर्न भन्छ। सुरुमा म्याडी सहयोग गर्न मान्दिन, तर ब्लड डायमन्ड बजारको नालीबेली सबै भन्ने भए म भेटाइदिन्छु भनी शर्त राख्छे। ड्यानी आफ्नो मन्जुरी दिन्छ। अब यिनीहरू एउटा रिफ्युजी क्याम्पमा जान्छन्, जहाँ 10 लाख भन्दा बढी मान्छे घरबार विहीन भएका छन्। त्यो क्याम्पमा सोलोमन आफ्नो परिवारलाई भेट्छ, तर उसको छोरा दिया त्यहाँ हुँदैन। आरयुएफले उसको छोरालाई लिएर गयो भन्ने थाहा पाएपछि रिसले चुर चुर हुन्छ सोलोमन। तर त्यहाँ रिसाएर हुनेवाला त केही थिएन। सोलोमन ड्यानीलाई हिरा राखिएको स्थानको बारेमा भन्छ र बाचा अनुसार ड्यानी पनि ब्लड डायमन्ड बजारको नालीबेली म्याडीलाई सुनाउँछ। प्रमाणको रूपमा ड्यानी म्याडीलाई एउटा डायरी देखाउँछ, जसमा हिरा तस्कर, व्यापारी र उनीहरूले प्रयोग गर्ने गरेको बैंक खाता नम्बर हुन्छ। यो सबै जानकारीको साटो ड्यानी म्याडीलाई आफूहरूलाई पनि पत्रकार बनाएर कोनो आफूहरूसँगै जान भन्छ। कोनो त्यही ठाउँ हो जहाँ सोलोमनले त्यो गुलाबी हिरा लुकाएको थियो। म्याडी तयार हुन्छ। उता क्याप्टेन पोइजन पनि रिहा भइसकेछ र आफ्नो क्याम्पमा अगुवा गरी लिएर आएका बच्चाहरूको दिमागमा हत्या हिंसाप्रति पुरै सकारात्मक छाप लगाइदिन्छ र तालिम जोरदारका साथ चल्दैछ। अर्कोतर्फ पत्रकारको समूह कोनोतर्फ बढ्दैछ। बाटोमा उनीहरूमाथि हमला हुन्छ, तर सोलोमन, ड्यानी र म्याडी भाग्न सफल हुन्छन्। भाग्दै र आफूलाई बचाउँदै दक्षिण अफ्रिकी सैनिक समूहको क्याम्पमा पुग्छन्, जहाँको हाकिम हुन्छ कर्नेल कट्जी। यहाँ पुगेपछि यिनीहरूले थाहा पाउँछन् कि यो समूहले सिएरा लियोनमा आक्रमण गर्ने तयारी गर्दैछ र आरयुएफलाई सखा पार्न चाहन्छ। कर्नेल ड्यानीलाई पनि तयार हुन भन्छ, तर ड्यानी सोलोमनलाई लिएर हिरा खोज्न निस्किन्छ र म्याडी बाँकी बचेका यात्रीहरूसँग त्यहाँबाट निस्किन्छे। धेरै लामो हिँडेपछि ड्यानी र सोलोमन हिरा उत्खनन गर्ने ठाउँमा पुग्छन्। त्यो ठाउँ अझै पनि आरयुएफ को कब्जामा छ। ड्यानी हटलाइन मार्फत कर्नल कोट्जीलाई आरयुएफ को अहिलेको स्थान र अवस्थाको बारेमा जानकारी दिन्छ। उताबाट कर्नल ड्यानीलाई भोलि बिहानसम्म ट्रुप आइसक्ने भनी जानकारी दिन्छ। सोलोमन धेरै बेरसम्म बस्न सक्दैन र आफ्नो छोरालाई खोज्न क्याम्पभित्र जान्छ। आफ्नो छोरो दियालाई भेट्छ पनि, तर दिया सोलोमनलाई चिन्न खोज्दैन। दिया ठुलो स्वरले चिच्याउँछ। आरयुएफ को तालिमद्वारा भरिएको क्रोध र घृणाले उसको दिमाग अन्तैतिर मोडिएको छ। त्यत्तिकैमा सोलोमन समातिन्छ। ड्यानी लुक्दै कर्नेलको प्रतीक्षामा बस्छ। अब फेरि सोलोमन र क्याप्टेन पोइजन आम्ने सामने छन्। पोइजन सोलोमनलाई उसको छोराको आड लिएर धम्क्याउँदै हिरा खोज्न भन्छ। त्यत्तिकैमा कर्नल कोट्जी आफ्नो ट्रुप लिएर त्यही आरयुएफ क्याम्पमा हमला गर्न थाल्छ। त्यो आक्रमणमा आरयुएफका धेरै बागीहरूको मृत्यु हुन्छ भने बाँचेकाहरूलाई बन्दी बनाइन्छ। त्यही बेला सोलोमन आफ्नो रिस पोख्ने मौका पाउँछ र क्याप्टेन पोइजनलाई साबेलै साबेलले हानेर मारिदिन्छ। स्थिति पुरै नियन्त्रणमा आइसकेपछि कर्नल सोलोमनलाई हिराको बारेमा सोध्छ। सोलोमन भन्न मान्दैन। ड्यानी सोलोमनको कुरा उकाल्न कर्नललाई सोलोमनको छोरा दियाको बारेमा भन्छ र विवश भएर सोलोमन हिरा खोज्न बाध्य हुन्छ। कर्नल त्यो हिरा खोज्न सोलोमनले भनेको स्थानमा आफ्नो मान्छे पनि सँगै लिएर जान्छ। यो त ड्यानी र सोलोमनको चाल हो।
मौका छोपेर ड्यानी कोलोनेल र उसका केटाहरूलाई गोली हानेर मारिदिन्छ र त्यो गोलीबारीमा ड्यानीलाई पनि गोली लाग्छ र ऊ रगताम्मे हुन्छ। सोलोमनले हिरा भेट्छ। अब स्थिति तनावग्रस्त छ किनकि सोलोमनको छोरो दिया बन्दुक उठाएर ड्यानीतर्फ ताक्दैछ। सोलोमन आफ्नो छोरालाई पुराना कुराहरू याद दिलाउने कोसिस गर्छ। बल्ल तल्ल दियालाई पुरानो कुराहरू याद आउँछ। कोलोनेलको ट्रुपका मान्छेहरू त्यहाँ पुग्छन् र अब यिनीहरू भाग्न थाल्छन्। ड्यानी, सोलोमन र दियामाथि गोली प्रहार हुँदैछ। जसो तसो भागेर त्यहाँबाट उनीहरू एक चट्टान भएको ठाउँमा पुग्न खोज्दैछन्, जहाँ उनीहरूले एउटा सानो प्लेनको व्यवस्था गरेका हुन्छन्। तर त्यहाँ पुग्नुभन्दा पहिले ड्यानीलाई निकै गाह्रो भइसकेको हुन्छ। उसको शरीरबाट धेरै रगत बगिसकेको छ। ड्यानीलाई लाग्छ कि ऊ अब धेरै समयसम्म बाँच्दैन र एउटा ठाउँमा रोकिएर त्यो हिरा सोलोमनलाई दिन्छ र सोलोमनलाई दियालाई लिएर त्यहाँबाट जान भन्छ। र त्यहाँबाट निस्किएपछि म्याडीलाई भेट्नु, उसले तिमीहरूको मद्दत गर्छ भन्छ। सोलोमन दियालाई लिएर त्यहाँबाट निस्किन्छ। ड्यानी म्याडीलाई फोन गरेर सबै कुरा भन्छ र सोलोमनको मद्दत गर्न पनि भन्छ। त्यहाँ ड्यानी अन्तिम सास लिँदै आफ्नो प्राण त्याग्छ। सोलोमन म्याडीको सहायताले सिमोन्सलाई हिरा राम्रो दाममा बेच्न खोज्दैछ। सिमोन्स अफ्रिकाको सबैभन्दा ठुलो तस्कर भ्यान्डी क्यापको लागि काम गर्थ्यो। अब सोलोमन हिरा बेच्न चाहेको तर आफ्नो परिवारको रिहाई बदलामा चाहेको कुरा सिमोन्सलाई भन्छ। अब केही समयमै सोलोमन आफ्नो पुरै परिवारसँग भेट्छ। म्याडी आफ्नो आर्टिकलको लागि त्यो पुरै दिनको तस्बिर आफ्नो क्यामेरामा कैद गर्दैछ ताकि यो ब्लड डायमन्डको कारोबारको पर्दाफास गर्न सकोस्। अन्तिममा म्याडी त्यो आर्टिकललाई आफ्नो म्यागजिनमा सप्रमाण प्रकाशित गरिदिन्छे। भ्यान्डी क्यापको कम्पनी शङ्काको घेरामा आइपुग्छ र त्यो कम्पनी विरुद्ध मुद्दा पनि चलाइन्छ। सोलोमनलाई एउटा पत्रकार सम्मेलनमा सम्मानित गरिन्छ, जसमा ऊ जीवित रहेको कहानी त्यहाँ भन्छ र ब्लड डायमन्ड कारोबार र बजारको बारेमा सबै खुलासा गरिदिन्छ। यो सबै सुनेर त्यो पत्रकार सम्मेलनमा रहेका सबैजना उठेर उसका लागि ताली बजाउँछन्। यो दृश्यसँगै फिल्म समाप्त हुन्छ।